म कुराकानी गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले net Max internet service provider एउटा नेपालको हो यो। मतलब यसमा मतलब कि तपाईँले टिभी सहित तपाईँले इन्टरनेट, फाइबर इन्टरनेट पनि लिन सक्नुहुन्छ। यसमा तपाईँले नयाँ जडान गर्दाखेरि कति एमबिपिएसको, कति महिनाको तपाईँले कति चार्ज लाग्छ, इन्स्टलेसन चार्ज, ONU मतलब वान टाइम सेटअप चार्ज, त्यसपछि तपाईँको फाइबर, त्यसपछि इन्स्टलेसन चार्ज, त्यसको कति तपाईँलाई लाग्छ, त्यसको पुरा जानकारी दिन्छु यस भिडियोमा। तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, साथै भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस्। सबभन्दा पहिला तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ रेसिडेन्टियल प्याकेजेस छ, मतलब नर्मल मतलब होम प्याकेजको लागि हो। तपाईँले देख्न सक्नुहुन्छ यो नेट म्याक्सको यहाँ लोगो रहेछ, net Max internet service provider। त्यसपछि तपाईँ अफिसियल वेबसाइटमा जानु होला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 10 एमबिपिएस, 20 एमबिपिएस, 30 एमबी र 40 र 60 एमबिपिएस। तपाईँ यहाँ देख्न सक्नुहुन्छ पाँचवटा मतलब तपाईँले प्याकेजेस देख्न सक्नुहुन्छ। सिम्पली यो नर्मल प्याक हो। तपाईँले देख्नुहुन्छ 10 एमबिपिएसको यहाँ देख्न सक्नुहुन्छ लाइट लेखेको छ यहाँ 10 Mbps FTTH fiber to the home। तपाईँले देख्न सक्नुहुन्छ क्याटेगोरी वानमा छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले क्याटेगोरी वानमा इन्टरनेट ओन्ली लाइट छ। यसमा तपाईँले इन्टरनेट मात्र पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सब्सक्रिप्सन 10 एमबिपिएस इन्टरनेट ओन्ली एक महिनाको 800 पर्छ, 3 महिनाको 2400। त्योसँगै तपाईँले यहाँ 6 महिनाको छैन, 12 महिनाको छ एकैचोटि 8850 रुपियाँ, धेरै सस्तो छ। र 10 MB one time setup मतलब one time internet setup charge तपाईँले देख्नु इन्स्टलेसन चार्ज 810 रुपियाँ। त्यसपछि यहाँ 3 महिनाको देख्न सक्नुहुन्छ तपाईँले 742 रुपियाँ। त्योसँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्री भनेको छ डिभाइस रेन्टल चार्ज 2000। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ मतलब कि 3 महिनाको 1725 रुपियाँ। त्यसपछि 12 महिनाको यहाँ देख्न सक्नुहुन्छ फ्री छ, यसमा पनि फ्री छ। तपाईँले यो 12 महिनाको लिँदाखेरि तपाईँले फ्री फ्री पाउन सक्नुहुन्छ। त्योसँगै तपाईँले देख्न सक्नुहुन्छ टोटल एमाउन्ट तपाईँले कति लाग्छ एक महिना, मतलब टोटल एमाउन्ट तपाईँले कति लाग्छ 10 एमबिपिएस देख्न सक्नुहुन्छ। टोटल एमाउन्ट 3610 रुपियाँ या मतलब यहाँ देख्न सक्नुहुन्छ 3610 रुपियाँ पहिलोचोटिमा। त्यसपछि तपाईँ देख्नुहुन्छ 4867 रुपियाँ छ मतलब 3 महिनामा। त्योसँगै तपाईँले यहाँ 12 महिनाको 8850 रुपियाँ पर्छ तपाईँले टोटल एमाउन्ट। त्यसपछि क्याटेगोरी वान छ, देख्न सक्नुहुन्छ यहाँ क्याटेगोरी वान इन्टरनेट ओन्ली, यहाँ देख्न सक्नुहुन्छ इन्टरनेट ओन्ली लाइट यो भर्जन छ त यो 10 एमबिपिएसकै हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 10 एमबिपिएसकै यहाँ subscription 1 month, 3 month, 12 month। यहाँ इन्टरनेट ओन्ली 10 एमबिपिएस 800 रुपियाँ एक महिनाको। यहाँ देख्न सक्नुहुन्छ तपाईँले 3 महिनाको 2400 रुपियाँ। त्योसँगै तपाईँले 12 महिनाको 8850 रुपियाँ। त्यसपछि one time internet setup charge देख्न सक्नुहुन्छ, इन्स्टलेसन चार्ज यहाँ 810 रुपियाँ। त्यसपछि 3 महिनाको 742 रुपियाँ। त्यसपछि 12 महिनाको इन्स्टलेसन चार्जमा फ्री छ तपाईँले। त्योसँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिभाइस रेन्टल चार्ज मतलब कि यो तपाईँले 2000 बुझाउनै पर्ने हुन्छ, मतलब कि एक महिनाको, 3 महिनाको 1725 र 12 महिनाको लियो भने फ्री छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसबाट टोटल एमाउन्ट देख्न सक्नुहुन्छ, टोटल एमाउन्ट एक महिनाको 3610 रुपियाँ अनि मतलब 3 महिनाको 4867 रुपियाँ र 12 महिनाको 8850 रुपियाँ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ category one internet only bronze छ, यो देख्न सक्नुहुन्छ। यो 20 एमबिपिएसको छ, यहाँ देख्न सक्नुहुन्छ ब्रोन्ज 20 एमबिपिएस एफटिटिएच। यहाँ देख्न सब्सक्रिप्सन एक महिनाको, 3 महिनाको र 12 महिनाको छ, 6 महिनाको छैन। त्यही भएर यहाँ देख्न 30 एमबिपिएस इन्टरनेट ओन्ली भनेको छ यहाँ, तर 20 भनेको छ, तर यहाँ 30 भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ एक महिनाको 974 रुपियाँ, 3 महिनाको 2655 रुपियाँ र 12 महिनाको 10,620 रुपियाँ पर्छ तपाईँलाई। त्यसपछि one time internet setup charge देख्न सक्नुहुन्छ, एक महिनाको लियो भने 750 रुपियाँ, 3 महिनाको 700 र 12 महिनाको फ्री चाहिँ देख्न सक्नुहुन्छ। त्योसँगै तपाईँले यहाँनिर डिभाइस रेन्टल चार्ज देख्न सक्नुहुन्छ, एक महिनाको 2000 अनि 3 महिनाको 2000 र 12 महिनाको लियो भने फ्री पर्छ तपाईँले। त्यसपछि टोटल एमाउन्ट कति पर्छ तपाईँले, टोटल एमाउन्ट 3774 रुपियाँ। त्यसपछि यहाँ मतलब कि मतलब देख्नुहुन्छ 3 महिनाको 5355 रुपियाँ र यहाँ 12 महिनाको 10,620 रुपियाँ तपाईँले टोटल पर्छ। त्योसँगै यहाँ ब्रोन्ज 20 एमबिपिएसकै लेखेको छ, ब्रोन्ज 20 एमबिपिएसकै, अघि 30 एमबिपिएस लेखेको थियो तर अहिले 20 छ। त्यही भएर तपाईँले 20 एमबिपिएस इन्टरनेट ओन्ली एक महिनाको 974 रुपियाँ, 3 महिनाको 2655 रुपियाँ, त्योसँगै 12 महिनाको 10,620 रुपियाँ तपाईँले पर्छ। यहाँ देख्न सक्नुहुन्छ इन्टरनेट टाइम इन्टरनेट मतलब कि यहाँ one time internet setup charge, installation charge 750 रुपियाँ, त्योसँगै 3 महिनाको 700 रुपियाँ र 12 महिनाको लियो भने तपाईँले यहाँ फ्री पर्छ देख्न सक्नुहुन्छ। त्यसपछि डिभाइस रेन्टल चार्ज देख्न सक्नुहुन्छ, एक महिनाको 2000 मतलब यहाँ 3 महिनाको 2000, त्यससँगै तपाईँले 12 महिनाको यहाँ डिभाइस रेन्टल चार्ज फ्री छ। त्यसपछि टोटल एमाउन्ट देख्न सक्नुहुन्छ, यहाँ टोटल एमाउन्ट।
3774 रुपियाँ र यहाँ देख्नु 5355 रुपियाँ 3 महिनाको र 10 मतलब कि 12 महिनाको 10,620 रुपियाँ। त्यससँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो क्याटेगोरी 1 छ, इन्टरनेट ओन्ली सिल्भर सब्सक्रिप्सन 1 महिनाको, 3 महिनाको, 12 महिनाको, 30 एमबिपिएस इन्टरनेट ओन्ली। मतलब यहाँ देख्न सक्नुहुन्छ, यो सिल्भर थियो, मतलब यो सिल्भर हो। यहाँ देख्नु 1090 रुपियाँ। त्यससँगै तपाईँले 3 महिनाको 3100 रुपियाँ, 12 महिनाको 11,947 रुपियाँ। मतलब त्यससँगै तपाईँले one time internet setup charge देख्नु, इन्स्टलेसन चार्ज 760 रुपियाँ एक महिनाको, 3 महिनाको 650 रुपियाँ अनि 12 महिनाको फ्री छ। तपाईँले डिभाइस रेन्टल चार्ज देख्न सक्नुहुन्छ। यहाँ डिभाइस रेन्टल चार्ज एक महिनाको 2000, 3 महिनाको 1700 र 12 महिनाको फ्री छ। तपाईँले टोटल एमाउन्ट यहाँ देख्न सक्नुहुन्छ, एक महिनाको 3850 रुपियाँ, 3 महिनाको 5450 रुपियाँ र 12 महिनाको 11,947 रुपियाँ। त्योसँगै तपाईँले 30 एमबिपिएस इन्टरनेट यहाँ एफटिटी फाइबरवाला हो, सिल्भर छ, क्याटेगोरी 2 इन्टरनेट प्लस आइपिटिभी। यसमा सी सी मतलब तपाईँले सिल्भरवाला यो इन्टरनेट प्लस आइपिटिभी पनि तपाईँले पाउन सक्नुहुन्छ। यसमा यहाँ देख्न सक्नुहुन्छ, सब्सक्रिप्सन एक महिनाको, 3 महिनाको, 12 महिनाको छ। त्यससँगै 30 एमबिपिएस इन्टरनेट प्लस आइपिटिभी छ, 1313 रुपियाँ। त्यससँगै 12 महिना मतलब कि 3 महिनाको 3764 देख्न सक्नुहुन्छ, 12 महिनाको 13,274 रुपियाँ छ। त्यससँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, one time internet and IPTV setup charge installation cost 700 रुपियाँ एक महिनाको, 3 महिनाको 740 रुपियाँ अनि 12 महिनाको फ्री छ। डिभाइस रेन्टल चार्ज देख्न सक्नुहुन्छ, 2000 पर्छ एक महिनाको, 3 महिनाको 1700 अनि यहाँ 12 महिनाको फ्री छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, primary IPTV STV activation charge यहाँ एक महिनाको 500, 3 महिनाको 500 र 12 महिनाको फ्री छ तपाईँले। अनि यो टोटल एमाउन्ट तपाईँले यति पर्छ टिभी सहित टिभी र प्लस इन्टरनेट। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एक महिनाको 4553 रुपियाँ अनि यहाँ 3 महिनाको 6704 रुपियाँ र 12 महिनाको तपाईँले 13,274 रुपियाँ। तपाईँले यो अलिकति किनभने आइपिटिभी दिन्छ, त्यही भएर तपाईँलाई अलिकति एक्सपेन्सिभ लाग्छ यो अरूभन्दा। त्यसपछि यहाँ सिल्भर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ सिल्भर 30 Mbps FTT fiber to the home यसमा देख्न सक्नुहुन्छ। यसमा इन्टरनेट ओन्ली भनेको छ। यो बेला मैले अघि नै भनिदिएको थियो, त्यही पनि भनिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, क्याटेगोरी यहाँ 1 छ, देख्न सक्नुहुन्छ तपाईँले। यो यसमा क्याटेगोरी 1 छ, इन्टरनेट ओन्ली सिल्भर छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सब्सक्रिप्सन 30 एमबिपिएसको छ, 30 एमबिपिएस इन्टरनेट। त्यसपछि एक महिनाको 1090 रुपियाँ, 3 महिनाको 3100 रुपियाँ, 12 महिनाको 11,947 रुपियाँ। त्यससँग one time internet setup charge देख्न सक्नुहुन्छ, इन्स्टलेसन चार्ज 760 रुपियाँ, 3 महिनाको 650 रुपियाँ अनि 12 महिनाको फ्री छ। डिभाइस रेन्टल चार्ज देख्न सक्नुहुन्छ, 2000 पर्छ तपाईँलाई यहाँ एक महिनाको अनि 3 महिनाको 1700 पर्छ र 12 महिनाको तपाईँलाई फ्री पर्छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि टोटल एमाउन्ट देख्न सक्नुहुन्छ, एक महिनाको 3850, 3 महिनाको 540 मतलब 5450 रुपियाँ, त्यसपछि 12 महिनाको 11,947 रुपियाँ पर्छ तपाईँले। त्यससँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्याटेगोरी 2मा इन्टरनेट प्लस आइपिटिभी सिल्भरमा पर्छ। यो 30 एमबिपिएसको छ। यसमा यो मतलब सिल्भर हो, यो क्याटेगोरी 2 वाला हो, अघि क्याटेगोरी 1 थियो। 30 एमबिपिएस इन्टरनेट प्लस आइपिटिभी छ। यसमा तपाईँले एक महिनाको 1313 रुपियाँ पर्छ, 3 महिनाको 3764 रुपियाँ, 12 महिनाको 13,274 रुपियाँ। त्यससँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, one time internet and IPTV setup charge देख्न सक्नुहुन्छ, इन्स्टलेसन चार्ज 780 रुपियाँ एक महिनाको, 3 महिनाको 400 मतलब 740 रुपियाँ। त्यससँगै तपाईँले 12 महिनाको फ्री छ। डिभाइस रेन्टल चार्ज देख्न सक्नुहुन्छ, 2000 पर्छ तपाईँले एक महिनाको अनि 3 महिनाको 1700 पर्छ। त्यससँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यससँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, primary IPTV STV activation charge देख्न सक्नुहुन्छ। तपाईँले यहाँ एक महिनाको देख्न सक्नुहुन्छ, एक महिनाको 500 रुपियाँ पर्छ। त्योसँगै 3 महिनाको 500 रुपियाँ र 12 महिनाको फ्री छ, देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ टोटल एमाउन्ट देख्न सक्नुहुन्छ, एक महिनाको आइपिटिभी सहित इन्टरनेट सहित तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँलाई 4553 रुपियाँ, त्योसँगै यहाँ 3 महिनाको 6704 रुपियाँ, त्योसँगै तपाईँले अर्को 12 महिनाको 13,274 रुपियाँ पर्छ तपाईँले टोटल। त्योसँगै देख्न सक्नुहुन्छ। त्यसपछि क्याटेगोरी यहाँ 1 छ, category 1 internet only gold version। यो गोल्ड मतलब तपाईँले देख्नु 40 एमबिपिएसको छ। यहाँ 40 एमबिपिएस एक महिनाको, 3 महिनाको, 12 महिनाको चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ। त्योसँगै तपाईँले 40 एमबिपिएस इन्टरनेट ओन्ली चाहिँ देख्न सक्नुहुन्छ, यहाँ 1250 रुपियाँ पर्छ तपाईँले एक महिनाको यो। त्यससँगै तपाईँले यहाँ 3 महिनाको 3850 रुपियाँ, त्यससँगै तपाईँले अर्को 12 महिनाको देख्नुहुन्छ 12,566 रुपियाँ। One time internet setup charge देख्न सक्नुहुन्छ, इन्स्टलेसन चार्ज 780 रुपियाँ एक महिनाको अनि यहाँ 3 महिनाको 650 रुपियाँ र 12 महिनाको तपाईँले फ्री देख्न सक्नुहुन्छ। त्यसरी डिभाइस रेन्टल चार्ज 2000 पर्छ तपाईँले एक महिनाको। अनि यहाँ 3 महिनाको 1700 र यो फ्री छ 12 महिनाकोमा। तपाईँले 12 महिना लगभग सबै चिज फ्री छ तपाईँले देख्न सक्नुहुन्छ। लगभग मात्र तपाईँले मतलब कि इन्टरनेट चार्ज मात्र लाग्छ, अरू लगभग सबै फ्री छ तपाईँले। त्यससँगै तपाईँले टोटल एमाउन्ट कति पर्छ यहाँ? एक महिनाको 4030 रुपियाँ, अनि यहाँ तपाईँले 3 महिनाको 6200 रुपियाँ, त्यससँगै तपाईँले यहाँ 12 महिनाको 12,566 रुपियाँ। त्यससँगै क्याटेगोरी 2 इन्टरनेट प्लस IPTV गोल्डमा छ, देख्न सक्नुहुन्छ। यो क्याटेगोरी 2 IPTV plus internet छ यसमा। यसमा पनि 40 एमबिपिएस छ। 40 एमबिपिएस यहाँ देख्न सक्नुहुन्छ। 40 एमबिपिएस तपाईँले इन्टरनेट र प्लस IPTV छ। एक महिनाको देख्न सक्नुहुन्छ 1443, मतलब 1473 रुपियाँ। त्यससँगै 3 महिनाको 4515 रुपियाँ, त्यससँगै 12 महिनाको 13,893 रुपियाँ पर्छ। त्यससँगै तपाईँले one time internet and IPTV setup charge देख्न सक्नुहुन्छ। इन्स्टलेसन चार्ज एक महिनाको 780 रुपियाँ, त्यससँगै 3 महिनाको 740 रुपियाँ, त्यससँगै तपाईँले 12 महिनाको फ्री छ तपाईँले देख्न सक्नुहुन्छ। डिभाइस रेन्टल चार्जमा एक महिनाको 2000, अनि 3 महिनाको 1700, अनि 12 महिनाको लगभग सबै फ्री छ। प्राइमरी IPTV यहाँ देख्न सक्नुहुन्छ। प्राइमरी IPTV activation charge तपाईँले 500 पर्छ एक महिनाको, 3 महिनाको 500, अनि 12 महिनाको फ्री छ तपाईँले। टोटल एमाउन्ट देख्न सक्नुहुन्छ। टोटल एमाउन्ट तपाईँले एक महिनाको 4753 रुपियाँ, त्योसँगै 3 महिनाको चार मतलब 7455 रुपियाँ, त्योसँगै तपाईँले 12 महिनाको 13,893 रुपियाँ पर्छ। त्योसँगै तपाईँले यहाँ गोल्ड देख्न सक्नुहुन्छ, 40 एमबिपिएस गोल्ड यहाँ FTT देख्न सक्नुहुन्छ तपाईँले। यहाँ देख्न सिल्भर मात्र छ, यसमा सिल्भर भनेको छ। क्याटेगोरी 1 इन्टरनेट ओन्ली सिल्भर छ तपाईँले। सब्सक्रिप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 40 एमबिपिएस इन्टरनेट ओन्ली एक महिनाको 1250, 3 महिनाको 3850, अनि 12 महिनाको 12,566 रुपियाँ। त्यससँगै तपाईँले one time internet setup charge, installation charge 780 रुपियाँ, 3 महिनाको 740 रुपियाँ, अनि 12 महिनाको फ्री छ देख्न सक्नुहुन्छ यहाँ तपाईँले। त्यसपछि डिभाइस रेन्टल चार्ज देख्न सक्नुहुन्छ, एक महिनाको 2000, 3 महिनाको 1700, त्यससँगै तपाईँले 12 महिनाको यहाँ तपाईँले फ्री पर्छ। त्यससँगै तपाईँले अर्को अब टोटल एमाउन्ट कति पर्छ यहाँ देख्न सक्नुहुन्छ, 4030 रुपियाँ एक महिनाको, 3 महिनाको 6062 रुपियाँ, अनि यहाँ 12 महिनाको देख्न सक्नुहुन्छ तपाईँले 12,566 रुपियाँ पर्छ। त्यससँगै तपाईँले अब यहाँ अर्को रहेछ इन्टरनेट मतलब यहाँ इन्टरनेट प्लस IPTV गोल्डमा चाहिँ देख्न सक्नुहुन्छ यो, र यो क्याटेगोरी 2मा छ। सब्सक्रिप्सन 40 एमबिपिएसको छ देख्न सक्नुहुन्छ। एक महिनाको तपाईँले 1473, 3 महिनाको 4515 रुपियाँ, 12 महिनाको तपाईँले 13,893 रुपियाँ। त्योसँगै तपाईँले one time internet and IPTV setup charge तपाईँले देख्न सक्नुहुन्छ 780 रुपियाँ, त्योसँगै 740 रुपियाँ, अनि 12 महिनाको फ्री छ तपाईँले। अनि डिभाइस रेन्टलमा देख्न सक्नुहुन्छ एक महिनाको 2000, अनि 3 महिनाको 1700, अनि अरू फ्री छ देख्न सक्नुहुन्छ तपाईँले, फ्री छ सबै यहाँ 12 महिनामा। त्यससँगै प्राइमरी IPTV activation तपाईँले 500 एक महिनाको, 3 महिनाको 500, अनि 12 महिनाको फ्री छ। त्यसपछि टोटल एमाउन्ट देख्न सक्नुहुन्छ। टोटल एमाउन्टमा मतलब 4753 रुपियाँ, मतलब 3 महिनाको 7455 रुपियाँ, अनि यहाँ देख्न सक्नुहुन्छ एक वर्षको 13,893 रुपियाँ तपाईँले पर्छ। त्योसँगै क्याटेगोरी 1मा यो देख्नु इन्टरनेट ओन्ली छ, यो प्लेटिनम चाहिँ यो अलि एक्सपेन्सिभ हुन्छ। प्लेटिनममा तपाईँले देख्न सक्नुहुन्छ यसमा 60 एमबिपिएसको छ, इन्टरनेट ओन्ली छ। एक महिनाको 1470 रुपियाँ, 3 महिनाको 4200 रुपियाँ, अनि 12 महिनाको मतलब एक वर्षको 14,602 रुपियाँ तपाईँले पर्छ। One time internet setup charge देख्न सक्नुहुन्छ, इन्स्टलेसन चार्ज एक महिनाको 780 रुपियाँ, अनि 3 महिनाको 440 रुपियाँ, मतलब 740 रुपियाँ, त्यससँगै 12 महिनाको फ्री छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ डिभाइस रेन्टल चार्जमा देख्न सक्नुहुन्छ 2000 पर्छ तपाईँले एक महिनाको, 3 महिनाको 1700, अनि 12 महिनाको फ्री छ तपाईँले। टोटल एमाउन्ट देख्न सक्नुहुन्छ। टोटल एमाउन्टमा एक महिनाको 4250 रुपियाँ, 3 महिनाको 6640 रुपियाँ, अनि 12 महिनाको 14,602 रुपियाँ। त्यससँगै तपाईँले यहाँ 60 एमबिपिएसको क्याटेगोरी 2 तपाईँले इन्टरनेट प्लस IPTV, यसमा तपाईँले टिभी एड भएको छ, त्यसमा अघि टिभी थिएन। सब्सक्रिप्सन देख्न सक्नुहुन्छ यहाँ 60 एमबिपिएस इन्टरनेट प्लस IPTVको एक महिनाको 1693 रुपियाँ, 1693, 3 महिनाको 4865 रुपियाँ, अनि 12 महिनाको 15,929 रुपियाँ पर्छ। त्यससँगै तपाईँले one time internet and IPTV setup charge देख्न सक्नुहुन्छ। इन्स्टलेसन कोस्ट 780 रुपियाँ एक महिनाको, अनि 3 महिनाको 740 रुपियाँ, अनि 12 महिनाको फ्री छ तपाईँले। अनि डिभाइस रेन्टल चार्ज देख्न सक्नुहुन्छ 2000, त्योसँगै तपाईँले 3 महिनाको 1700 अनि 1 महिनाको 2000 अनि 12 महिनामा सबै फ्री छ। यहाँ पनि फ्री छ। प्राइमरी आइपिटिभी एस्टिभेसन एक्टिभेसन 500 500 छ तपाईँले 3 महिना र 1 महिनाको, अनि 12 महिनाको फ्री छ। तपाईँले टोटल एमाउन्ट देख्न सक्नुहुन्छ यहाँ टोटल एमाउन्ट 4973 रुपियाँ 1 महिनाको, अनि 3 महिनाको 7805 रुपियाँ, अनि यहाँ 12 महिनाको 15,929 रुपियाँ तपाईँले। त्योसँगै प्लेटिनम 60 एमबिपिएस इन्टरनेट यहाँ देख्न सक्नुहुन्छ, अझै छ यो प्लेटिनममा। तपाईँले यहाँ क्याटेगोरी 1 छ, यो क्याटेगोरी 1 इन्टरनेट ओन्ली प्लेटिनम छ 60 एमबिपिएसको। यहाँ देख्न सक्नुहुन्छ तपाईँले 1 महिनाको 1470 रुपियाँ, 3 महिनाको 4200 रुपियाँ, त्यससँगै 12 महिनाको 14,602 रुपियाँ। त्यससँगै तपाईँले one time internet setup charge, installation charge या सेम सेम छ 780 रुपियाँ 1 महिनाको, 740 रुपियाँ 3 महिनाको, अनि 12 महिनाको फ्री छ तपाईँले। यो म प्रिफर मतलब कि म रिकमेन्ड तपाईँले गर्छु कि 12 महिनाको लिनु, 12 महिना मतलब 1 वर्षको एकदम फाइदा छ तपाईँलाई, सब थोक लगभग लगभग फ्री छ तपाईँले। इन्टरनेट मतलब मन्थली चार्ज मात्र लाग्छ तपाईँले। त्यसपछि डिभाइस रेन्टल चार्ज देख्न सक्नुहुन्छ, 1 महिनाको 2000, 1700 रुपियाँ 3 महिनाको, त्यससँगै फ्री छ तपाईँले 12 महिनाको। टोटल एमाउन्ट दिनु 1 महिनाको 4250 रुपियाँ, 3 महिनाको 6640 रुपियाँ, अनि यहाँ देख्नु 12 महिनाको चार मतलब 14,602 रुपियाँ तपाईँलाई लाग्छ टोटल एमाउन्ट देख्न सक्नुहुन्छ। त्यससँगै तपाईँलाई अब यहाँ देख्न सक्नुहुन्छ अझै यहाँ छ क्याटेगोरी 2 इन्टरनेट प्लस आइपिटिभी प्लेटिनममा छ 60 एमबिपिएस इन्टरनेट प्लस आइपिटिभी चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ 60 एमबिपिएस इन्टरनेट प्लस आइपिटिभी छ यसमा 1 महिनाको तपाईँले 1693 रुपियाँ, 3 महिनाको 4865 रुपियाँ, अनि यहाँ 12 महिनाको 15,929 रुपियाँ। One time internet and IPTV setup charge देख्न सक्नुहुन्छ। इन्स्टलेसन चार्ज 780 रुपियाँ, 3 महिनाको 740 रुपियाँ, अनि 12 महिनाको तपाईँले फ्री छ। डिभाइस रेन्टलमा 2000 पर्छ तपाईँले 1 महिनाको, 3 महिनाको यहाँ 1700 रुपियाँ, त्योसँगै तपाईँलाई फ्री पर्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फ्री छ तपाईँलाई यहाँ 12 महिनाको। त्यससँगै प्राइमरी आइपिटिभी एसटिभी मतलब एसटिभी एक्टिभेसन चार्ज 1 महिनाको 500 रुपियाँ, 3 महिनाको 500 रुपियाँ, अनि 12 महिनाको फ्री छ तपाईँले। टोटल एमाउन्ट देख्न सक्नुहुन्छ यहाँ टोटल एमाउन्ट 4973 रुपियाँ 1 महिनाको, 3 महिनाको 7805 रुपियाँ, अनि 12 महिनाको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 15,929 रुपियाँ तपाईँले टोटल पर्छ। र टर्म्स एन्ड कन्डिसन तपाईँले यहाँ पुरा देख्न सक्नुहुन्छ। यहाँ त्यो सबैमा 13% भ्याट एक्टिभेट मतलब 13% तपाईँले सबैमा लागु एप्लाई हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्योसँगै तपाईँले यहाँ भनेको छ above packages and for unlimited uses however fair usage policy is applicable। सबैमा फेयर युसेज पोलिसी हुन्छ। तपाईँले कस्टमर निड्स डिपोजिट 500 रुपियाँ यहाँ रिफन्ड गर्नुपर्ने हुन्छ तपाईँलाई, मतलब कि डिपोजिट गर्नुपर्छ। त्यससँगै customer needs pay 3000 for secondary IP TV box activation charge 12 month, मतलब 12 महिनाको लागि तपाईँले 3000 एक्स्ट्रा सेकेन्डरी आइपिटिभी बक्सको लागि तपाईँले पर्छ। त्यससँगै refund deposit will be return only upon returning the device on working condition, मतलब तपाईँले यहाँ भनेको छ मतलब तपाईँले अब त्यो लिनुहुन्न मतलब नेट, तर तपाईँले त्यो काम गरिरहेको डिभाइस अनि मात्र तपाईँले यहाँ रिफन्ड पैसा पाउन सक्नुहुन्छ, त्यो भनेको छ। त्योसँग तपाईँले अब यहाँ अर्को देख्न सक्नुहुन्छ। अब यहाँ यो त अघि भयो, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ सोहो प्लान छ। यसमा सिम्पली यसमा क्लिक गर्नु, तपाईँले क्लिक गर्दा यस्तो इन्टरफेसमा सर्भिसेस लेखेको छ, सर्भिसमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यससँगै देख्न सक्नुहुन्छ यहाँ सर्भिस लेखेको छ। त्यसपछि इन्टरप्राइजेस र एसएमएफ देख्न सक्नुहुन्छ, एसएमई देख्न सक्नुहुन्छ तपाईँले, एसएमई। त्यससँगै इन्टरप्राइजेस छ, सिम्पली यसमा क्लिक गर्छु म, देख्न सक्नुहुन्छ यसमा यहाँ कर्पोरेट, यहाँ देख्नुहुन्छ कर्पोरेट कस्टमर कन्ट्याक्टलेस टक यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यहाँ यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्मल मिडियम इन्टरप्राइज SME packages. यो मतलब स्पेसली तपाईँले यो अफिसको लागि, कर्पोरेटको लागि, तपाईँले बिजनेसको लागि हो यो। तैपनि अब भनिदिन्छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो तपाईँले यो डेडिकेटेड पर्छ। त्यो अघि मैले भनेको त्यो सेयर्ड इन्टरनेट हो, तर यो तपाईँले डेडिकेटेड भनेको जति तपाईँले यसमा फेयर युसेज पोलिसी एप्लाई मतलब हुँदैन, यसमा एप्लिकेबल हुँदैन। तपाईँले भनेको जति स्पिड पाउन सक्नुहुन्छ। यो तपाईँले त्यो नर्मलभन्दा एक्सपेन्सिभ, यो अलिकति महँगो पर्छ। 20 एमबिपिएस एसएमई लेखेको छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नु, एक महिनाको तपाईँले 1375 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यससँगै 3 महिनाको 5310 रुपियाँ अनि 12 महिनाको 17,007 रुपियाँ तपाईँले बुझाउनु पर्छ। वान टाइम इन्टरनेट मैले भने यो तपाईँलाई अलिकति एक्सपेन्सिभ पर्छ। इन्स्टलेसन कोस्ट 500 रुपियाँ, त्यससँगै तपाईँले 3 महिनाको फ्री अनि 12 महिनाको फ्री छ। तपाईँले डिभाइस रेन्टलमा देख्न सक्नुहुन्छ, डिभाइस रेन्टल चार्ज एक महिनाको 1000, 3 महिनाको 1000 अनि 12 महिनाको फ्री छ। तपाईँले टोटल एमाउन्ट देख्न सक्नुहुन्छ। टोटल एमाउन्ट 3450 रुपियाँ अनि 6310 रुपियाँ 3 महिनाको अनि 12 महिनाको 17,700 रुपियाँ तपाईँले पर्छ। त्योसँगै 30 एमबिपिएसको देख्न सक्नुहुन्छ। 30 एमबिपिएस यहाँ सब्सक्रिप्सन एक महिनाको 2124 रुपियाँ, 3 महिनाको 6020 रुपियाँ अनि 12 महिनाको 19,650 रुपियाँ। One time internet charge setup cost देख्न सक्नुहुन्छ, 500 रुपियाँ एक महिनाको, 3 महिनाको फ्री, 12 महिनाको फ्री। डिभाइस रेन्टल एक महिनाको 1000, 3 महिनाको 1000 अनि 12 महिनाको फ्री छ तपाईँले। त्योसँग टोटल एमाउन्ट देख्न सक्नुहुन्छ, एक महिनाको 3624 रुपियाँ, 3 महिनाको 7020 रुपियाँ, त्योसँगै 12 महिनाको 19,650 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यससँगै तपाईँले अब 40 एमबिपिएसको देख्न सक्नुहुन्छ। 40 एमबिपिएसको यहाँ देख्न सक्नुहुन्छ, एक महिनाको 2300 रुपियाँ, 2300 रुपियाँ, 3 महिनाको 6550 रुपियाँ अनि 12 महिनाको 21,240 रुपियाँ। त्योसँगै one time internet setup charge देख्न सक्नुहुन्छ, 500 रुपियाँ एक महिनाको, 3 महिनाको फ्री, 12 महिनाको फ्री। डिभाइस रेन्टल चार्ज 1000 अनि 1500 पर्छ। एक महिनाको 1000 अनि 3 महिनाको 1500 अनि 12 महिनाको फ्री तपाईँले देख्न सक्नुहुन्छ। अनि टोटल एमाउन्ट देख्नुहुन्छ, 3800 पर्छ एक महिनाको अनि 8050 रुपियाँ तपाईँले 3 महिनाको अनि यहाँ देख्न सक्नुहुन्छ, 21,240 रुपियाँ तपाईँले पर्छ 12 महिनाको। त्योसँग लगभग अब लास्ट आइसक्यो। तपाईँले यहाँ 60 एमबिपिएस स्मल यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्मल मिडियम यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्योसँग एक महिनाको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2480 रुपियाँ, 3 महिनाको 7080 रुपियाँ, 12 महिनाको 23,895 रुपियाँ। अनि one time internet setup charge 500 रुपियाँ तपाईँले एक महिनाको अनि 3 महिनाको फ्री, 12 महिनाको फ्री। तपाईँले डिभाइस रेन्टल चार्ज 1000 एक महिनाको, 1500 3 महिनाको अनि फ्री तपाईँले देख्न सक्नुहुन्छ। यहाँ फ्री छ तपाईँलाई 12 महिना। टोटल एमाउन्ट 3940 रुपियाँ, 8850 रुपियाँ, 8580 रुपियाँ अनि यहाँ देख्नु 12 महिनाको 23,895 टोटल पर्छ तपाईँले। यसो पनि सेम सेम बनेको छ। तपाईँले यहाँ अलिकति देख्न सक्नुहुन्छ, यहाँ यसमा 1000 बुझाउनु पर्छ, 13% यहाँ भ्याट हुन्छ। तपाईँले यो अलिकति महँगो पर्छ, किनभने महँगो यो कारणले पर्छ, यो डेडिकेटेड हो। यसमा तपाईँले भनेको जति स्पिड पाउन सक्नुहुन्छ। फेयर युसेज पोलिसी तपाईँले यसमा तपाईँले मतलब एप्लाई हुँदैन। तपाईँले भनेको जति स्पिड पाउन सक्नुहुन्छ, त्यही भएर एक्सपेन्सिभ पर्छ। तपाईँले कस्टमर सपोर्ट अलिक बढिरहन्छ यसमा। तपाईँले जति बेला पनि भनेको जति इन्टरनेट स्पिड हुन्छ, त्यही भएर यो अलिकति एक्सपेन्सिभ छ। I hope कि तपाईँले भिडियो मन पऱ्यो। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस। Thank you so much, धन्यवाद।